ऋण भनेको व्यक्तिको लागि चाहिँ विष बराबर नै हो। केही गर्ने इच्छा, केही गर्ने आकांक्षा हुँदाहुँदै पनि ती इच्छा र आकांक्षालाई यसले नष्ट गरिदिन्छ। जन्मकुण्डलीमा ऋणयोग कसैको छ भने जीवनमा केही गर्ने आफ्नो इच्छा आकांक्षा हुँदाहुँदै पनि यसले चाहिँ त्यो इच्छा आकांक्षालाई यसले मार्ने काम गर्छ। जन्मकुण्डलीमा ऋणयोग भनेको विशेष गरेर आएको भाव चाहिँ यो छैटौँमा जानु अथवा धन भावको मालिक चाहिँ छैटौँमा जानु, यो ऋणको लागि विशेष गरेर चाहिँ यो चाहिँ नराम्रो मानिन्छ। यो गएको अवस्थामा तपाईँको जन्मकुण्डलीमा पनि धनको मालिक बिग्रेको छ, धनभावको मालिक छैटौँमा गएर बसेको छ, आयको मालिक छैटौँमा गएर बसेको छ अथवा लग्न दूषित छ भने तपाईँमा पनि ऋणको अवस्थाहरू एकदमै बढ्न सक्छ। ऋणको कुराहरूले गर्दा तपाईँलाई मानसिक तनावहरू यसले दिन सक्छ। सामाजिक मान प्रतिष्ठामा पनि यसले चाहिँ केही कमी गराउन सक्छ। यसको समाधानको लागि तपाईँले यो ज्योतिषीय उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ।